ब्लगिङलाई आजको दिनमा एउटा मेजर सोर्स अफ अनलाइन इन्कमको रूपमा लिन सकिन्छ। आजको दिनमा लाखौँ राइटर्स अनि क्रिएटर्सहरूले यो प्लेटफर्मबाट राम्रो आम्दानी गरेको पाइन्छ। त्यसैले blogging is the right platform for online earning भन्न सकिन्छ। यो प्लेटफर्मबाट गर्न सकियो भने राम्रो कमाइ गर्नुका साथै आफ्नै वर्क भएकोले फ्रिली पनि गर्न सक्ने छ। त्यसैगरी ब्लगिङ वा ब्लग बनाउन पनि आजको दिनमा निकै सजिलो मानिन्छ। ब्लगिङ प्लेटफर्ममा कार्य गर्ने व्यक्तिहरूलाई ब्लगर भनिन्छ। अर्कोतर्फ ब्लगर.कम पनि छ। ब्लगर.कम चाहिँ आफैमा एउटा ब्लगिङ प्लेटफर्म पनि रहेको छ। यसका अलावा वर्डप्रेस, जुम्ला, ड्रुपाललाई पनि ब्लगिङ प्लेटफर्मको रूपमा लिन सकिन्छ। सामान्यतः हामीले ब्लगर.कम या wordpress.com वा wordpress.org मा ब्लग बनाउने गर्दछौँ। ब्लग कसरी बनाउने? चाहे ब्लगर होस् या वर्डप्रेस, हजुरहरूले आजको दिनमा सही तरिकाले र केही मिनेटमै ब्लग तयार पार्न सक्नुहुन्छ। हजुर, अनलाइनमा प्रशस्त रूपमा उपलब्ध प्रिमेड थेम्स, टेम्प्लेट्स अनि स्क्रिप्ट कपी पेस्ट वा इन्स्टल गरी आजको दिनमा सजिलै तपाईँले आफ्नो ब्लग तयार पार्न सक्नुहुन्छ। ब्लगलाई हामीले अनलाइन जर्नलको रूपमा पनि लिन सकिन्छ। स्पष्टताको लागि ब्लगमा हामीले केही विषयमा किवर्ड्स प्रयोग गरेर लेख्ने गर्दछौँ। यो एक किसिमको पार्टिकुलर विषयमा लेखिएको स्टोरी राइटिङ, न्युज राइटिङ इत्यादि जस्तै भए तापनि भिन्नता भने अवश्य पाइन्छ। ब्लगबाट कति कमाउने? यो प्लेटफर्ममा काम गरेर लाखौँ कमाउने महानुभावहरू पनि हाम्रै नजिक पाउन सकिन्छ। हजुर, एड्स बाहेक आजको दिनमा यस्ता थुप्रै विकल्पहरूको प्रयोग गरेर राम्रो आम्दानी गर्न सकिन्छ। Affiliate marketing, paid promotion, guest post, ad service लगायत यस्ता थुप्रै विकल्पहरूको प्रयोग गरी राम्रो आम्दानी कमाउन सकिन्छ या गर्न सकिन्छ। सामान्यतः नेपाली ब्लगरहरूले औसतमा रु 20 देखि 30 हजारसम्म आम्दानी गरेको पाइन्छ। तर कमाइ कति हुन्छ भन्ने कुराको निर्धारण धेरै कुराहरूले गर्दछ, जस्तै web traffic, quality, average session duration, fill rate, ad click etc पर्ने गर्दछ। ब्लगर कसरी बन्ने? ब्लगमा मुख्यतः राइटिङको काम गर्नुपर्ने हुन्छ। त्यसैले ब्लगर बन्नको लागि हजुरहरूलाई राइटिङ स्किल्स चाहिन्छ। यसको मतलब हजुरहरूको रोजाइ अनुसारको ब्लग निस यानि कि क्याटेगोरीको बारेमा राम्रो ज्ञान साथै कम्प्युटर टाइपिङ स्किल्स अति आवश्यक पर्दछ। हाम्रो फर्स्ट ब्लगिङ भिडियो कस्तो लाग्यो? सल्लाह, सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। साथै जाँदा जाँदै हामीलाई फेसबुकमा फलो अनि युट्युबमा सब्सक्राइब गर्न नभुल्नुहोला। हेर्दै गर्नुहोला डिजिटल क्युएनए इन नेपाली।